भर्खरै एलिसले मम्मी चिन्न लागेको छ, भर्खरै तिमीलाई मम्मी भन्न लागेको छ, अहिले तिमी यसै छोडेर जाँदा उसलाई नि गाह्रो हुन्छ, अब उता गएपछि बोल्ने टाइमहरू हुँदैन यताउति कुराहरू भइरहेको छ। त्यही भएर चाहिँ अब योचोटि चाहिँ अब के हुन्छ, अब आफूले भने जस्तो नि हुँदैन।
गर्न सकिरहेको छैन। अब गाउँको भ्लग छिटै आउँछ। म अब धादिङ जान्छु होला अलि पछि। धादिङ गएपछि घरमा रङसङ लगाएको अनि एलेक्सको लागि व्रतबन्धको लागि रेडी तयारीहरू के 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 हुन्छ।
बट तल चाहिँ ल्याउन पाएको छैन, भान्जालाई चिसो हुन्छ, लक्ष्मीलाई पनि चिसो हुन्छ भनेर चाहिँ। अनि अब माघतिर चाहिँ हामीले तल ल्याउँछौँ। ए भन भन्नुभएको।
विदेश जान लार छोरी, विदेश जान लार रुन लाउनु भएको र।
नरुनु कि म जाँदिनँ, अहिले टाइम छ अझै। यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ जो बेडबाटै भएको छ, किनकि म चाहिँ एकछिन उठेर हेरेँ अनि भ्लगहरू स्टार्ट गर्नुपर्छ भनेर चाहिँ भ्लग स्टार्ट गरेको। अनि म चाहिँ अब मर्निङमा के आज मैले किन यसरी, अब हिजो म माथि नै थिएँ, माथि नै भ्लगहरू गरेँ नि त। अनि मैले चाहिँ अब आज चाहिँ घरमा किन बिहानै स्टार्ट गरेको भने अहिले एकछिनपछि बुढा पनि उठ्नुहुन्छ। अनि मैले चाहिँ अब पासपोर्टको बारेमा कान्छालाई केही पनि भनेको छैन कि, अब उसलाई अलिकति पछि भन्छु मैले, अहिले स्टार्टिङमै चाहिँ भन्दिनँ, म अलिक निन्द्रा निन्द्रामा छु। अलिक क्लियर तरिकाले तपाईँलाई अहिले भ्लगको बिच बिचतिर या एन्डतिर मैले बुझाइदिइ नै हाल्छु। सो गाइज, अनि आजको भ्लग चाहिँ मेरो घरमा हुनेवाला छ। हिजो चाहिँ माथि बहिनीको माथि हो। अनि सबैजनाले चाहिँ अस्ति भान्जालाई ल्याएको भ्लग देखेर चाहिँ कन्फ्युज हुनुभएको थियो, तल सुत्केरी बस्न लगेको होइन र भनेर। तल चाहिँ एकदमै चिसो भएको कारणले चाहिँ एकजना माथि नै बसेर अनि सामानहरू लगेर हेरिरहेको छौँ। बट तल चाहिँ ल्याउन पाएको छैन, भान्जालाई चिसो हुन्छ, लक्ष्मीलाई पनि चिसो हुन्छ भनेर चाहिँ। अनि अब माघतिर चाहिँ हामीले तल ल्याउँछौँ। चिसोमा ल्याएर भान्जा बिरामी हुनुभयो भने त्यही माथि यहाँ चाहिँ लियो पनि छ नि त, त्यही भएर अलिकति झ्याउ भएको भएर चाहिँ अनि बच्चाहरूले धेरै हल्ला गर्छन्, त्यही भएर चाहिँ लक्ष्मीलाई माथि राखेको। अब माघतिर चाहिँ हामीले तल ल्याउँछौँ। एकदमै धेरै मन लागेको छ तल ल्याउन। सुइसकेर बस्नबाट त्यस्तै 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 भएको छ गाइज। अनि मैले चाहिँ एलेक्सलाई उठाएर हातमुख धोएर फ्रेस गराएर खाजा दिएर के अरे खाजा खाऊ भनेर चाहिँ उता छोडेर चाहिँ म यता भ्लग स्टार्ट गर्नु आएको। भ्लग स्टार्ट त गर्नु पऱ्यो, आफ्नो डेली रुटिन त देखाउनु पऱ्यो तपाईँहरूलाई। अब आफ्नो काम नै पेसा नै यही भएपछि अब म बाहिर गएपछि भ्लग आउँछ कि आउँदैन कि होइन, जे पनि हुनसक्छ। लास्टमा त इन्डिया गएको हुने कि म बाहिरै नगएको हुने कि पासपोर्ट बनाएर पोखरा टु भैरवा त्यसको लागि पासपोर्ट बनाएको हुने कि, त्यस्तो केही पनि होइन गाइज। सो भ्लग हेर्दै गर्नु होला, बुझि नै हाल्नुहुन्छ के हो कसो हो भनेर चाहिँ। अनि अब कतिजनाले चाहिँ मोटु दिदीले अस्ति सरप्राइज भनेर हाल्नुभएको उहाँकै पासपोर्ट होला भनेर कमेन्ट पनि गर्नुभएको रहेछ। सो त्यो चाहिँ प्रतीक्षाको पासपोर्ट चाहिँ होइन। अब अहिले म रिभिल गरिहाल्दिनँ कसको हो, किन हो, के कारणले हो भनेर चाहिँ अलिक पछि गर्छु। अब फेरि किन कसको हो भनेर तपाईँहरूले अभियसली थाहा पाइसक्नु भएको छ, भनिरहनु पर्दैन। बट अब केही कुराहरू छ, अलिकति सिक्वेन्स राखौँ भनेर चाहिँ केही कुराहरू चाहिँ सिक्वेन्सै छ। अब केही समयपछि गरौँला पब्लिक गर्नुपर्ने टाइममा पनि। सो त्यही हो गाइज, अब आजको भिडियो के कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला, अन्तिम समय हेरेर साथ सपोर्ट दिनु होला। अब चाहिँ म एलेक्सलाई रेडी गर्छु, किनकि अहिले हतार हतार भन्नु भएको छ, रेडी गर्छु अनि भेटौँला। एल्लोलाई चाहिँ आज यो ब्याग बोकेर जाऊ भनेको, खाजा मात्र छ कि छिटो हिँड बस जान्छ अहिले छोडेर बोकेर जाऊ भनेको। उसलाई हेर्नु न, घरि यो मिलेन घरि त्यो मिलेन, घरि ब्याग नलिकन आऊ भनेछ भन्छ। बाई गरिदेऊ दिदीहरूसँग जाऊ हस्, बाई गर न, राम्रोसँग जाऊ हस्। गेम छ हो, त्यसमा खाजाहरू छ, केही नै हुन्न होला, लगिदेऊ है। पानीहरू खाजाहरू चाहिँ अलि धेरै छ कि गाइस, त्यही भएर उसलाई चाहिँ ब्यागमा हालिदिएको। घरि मलाई ब्याग किन पठाइदिएको भन्छ, घरि मलाई ब्याग नल्याउन भन्नुभयो थियो टिचरले भन्छ, घरि के भन्छ गाइस। म चाहिँ आज चाहिँ एकदमै ढिला उठेँ, त्यही भएर अहिलेसम्म रेडी गर्नलाई चाहिँ एकदमै धेरै गाह्रो भयो कि। अनि सन्तोष चाहिँ उठेर त्यही बसिरहनु भएको छ। यो प्रतिलाई आज मैले हिजै भनेको झन् मैले भोलि म तँलाई छिटो उठाउँछु है साथी, के भन्छ अरे, त छिटो उठायो भने भोलि तेरो पनि भ्लगहरू गर्नु छ, मेरो पनि भ्लगहरू गर्नु छ भन्दा, तर त्यो चाहिँ एकछिन सुतिरहेकी छु, पेट दुखेर त्यसको चाहिँ। अनि म चाहिँ अब खानाहरू रेडी गर्छु। मैले झुटै नबोली भन्नुपर्दा म आज फ्रेस पनि भएको छैन हुनु चाहिँ, बट मैले चाहिँ पहिला चाहिँ मुख मात्रै धोएँ, अरू त केही पनि गरेको छैन। तर अझै पनि निन्द्राले झुमाल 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 बनाइरहेको छ। घरहरू पुस्नु छ, मैले आज गाइस छिटै हेर्नु न, अब घर एलेक्स स्कुल गइसक्यो, मैले घर पुसेँ होइन भनेपछि कति टाइम भयो भनेर तपाईँहरूले नोटिस गर्न नै सक्नुहुन्छ। सुरुमा चाहिँ म दाल भात, भात चाहिँ छ थोरै, अनि कुकरमा थोरै सिटी लगाइदिन्छु, अनि त्यहाँबाट म दाल सिटी लगाइदिन्छु सर र सब्जी बनाउँछु, घरहरू पुस्छु, सबै चिज च्याट्ट बनाउँछु। अनि बल्ल फेरि म रिफ्रेस हुन्छु। अनि के भन्छ अरे, खाजासाजा सबैको लागि बनाउँछु। हिमाल भाइहरू पनि सुतिरहेको छन्, कान्छा पनि बेडमै हुनुहुन्छ। जस्ट भाँडाहरू हेर्नु न हिजोको कति धेरै थियो कि काम यता गऱ्यो उता भ्याइँदैन, उता गऱ्यो उता भ्याइँदैन, त्यही भएर पनि अलिअलि गाह्रो चाहिँ हुन्छ कि बिहानको टाइममा है। मलाई यो खानासाना बनाएर घर सफा सुरुमा चाहिँ म जहिले पनि है, अब सबैको आफ्नो आफ्नो रुटिन हुन्छ, म चाहिँ सुरुमा जहिले उठ्दा बित्तिकै चाहिँ जहिले पनि गर्ने काम चाहिँ सुरुमा चाहिँ बढालेर पुस्थेँ, तर आज मैले बढाले पुसेको छैन, बढालेर पुस्यो। अनि यता आएर छिटो हुन्छ भनेर कि दाल र भात बसालिदिन्थेँ, अनि दाल र भात बसालेपछि त पाक्दै गर्थ्यो, अनि दाल र भात बसाल्दासम्म सट्ट बढालेर पुसपास गऱ्यो, सक्यो। अनि एलेक्सलाई रेडी गरिदियो, एलेक्सको लागि खाजा गराइदियो, टिफिन गराइदियो, एलेक्सलाई पठाइदिँदाखेरि दाल र भात पाकिसकेको हुन्थ्यो, अनि सब्जी बनायो, कति आनन्द हुन्थ्यो कि। अनि त्यसपछि यताको कोठा मिलाउने, उताको कोठा, उताको कोठा मिलाउने, मेरो काम सकिन्थ्यो। त्यसपछि खाएपछि फेरि एकछिनपछि लियोलाई खाजा थियो, लियोको गुसुसो र अनि फेरि यहाँ लियोलाई एकछिन छोडिदिनुपर्छ, छोड्दा चकचक गर्छ, त्यसलाई हेरौँ। अनि फेरि यहाँ ट्याक्क खानसान दियो, फेरि भाँडासाँडा माझ्यो, अनि सफा गऱ्यो। काम त्यस्तै त्यस्तै गर्दै बित्छ, भ्लगहरू त्यति कन्टिन्यू गर्न पाइँदैन नि त। सो त्यही हो गाइजहरूलाई चाहिँ म खानाहरू बसाल्छु नि भेटौँला।
गाइज, यहाँ देख्न सक्नुहुन्छ, म उठ्न नपाउँदै म्याडमले चाहिँ यहाँ चाहिँ मलाई चाहिँ मिल्क टी ल्याइदिनु भएको छ। मैले भनेको चाहिँ उहाँलाई कफी हो। मेरो हालत यस्तो छ, हिजो राति राति यो कालो नाइट ड्रेस निकालेर मलाई चाहिँ नितुले दिएकी हुन्।
आफैले लिनुभएको।
मैले भने नाइट ड्रेस मेरो कहाँ खा बुढी भनेको, तिम्रो नाइट ड्रेस त उता माथि नै राखेको छु, मैले हिजो आफूले लगाएको थिएँ, नुहाएर त्यहीँ छोडेर आयो भने। अनि किन छोडेको त, मलाई जाडो हुन्न, मैले लाएर बस्नु पर्दैन भनेको। अनि उसले होइन पर्दैन अहिले, तिमीलाई म नयाँ गिफ्ट गर्छु, तिमीलाई नयाँ गिफ्ट गरेर नयाँ गिफ्ट गरेर दिन्छु भन्न थालिन्। ल हुन्छ नि त, मैले देऊ न त भने। अनि मलाई चाहिँ उहाँले चाहिँ कालो यो नाइट ड्रेस चाहिँ गिफ्ट दिनुभएको छ। कस्तो लाल लाउनु न भ्लगमा, जति बेला नि चुमेको चुमै बाई।
त्यसो गालामा चाहिँ पानीदेखिको
अनि उहाँ चाहिँ एलेक्स जानुभन्दा अगाडि नै उठ्नु भएको थियो, म चाहिँ भर्खर उठेँ। मेरो कपालको हालत पनि देख्न सक्नुहुन्छ, यस्तो कपाल चिला खाने र अहिले जाडोमा नुहाउन पनि साह्रै गाह्रो हुँदो रहेछ कि, पानी तताएर नुहाउन मन लाउँछ, त्यही पनि अल्छी लाउँछ है। भन।
पासपोर्ट बन्यो मेरो, कुर्छौ 2 वर्षसम्म मलाई?
तिमीलाई 2 वर्ष होइन, म 5-10 वर्ष नै कुर्न चाहन्छु। तिमी कहिले बाहिर जान्छौ र म पनि आनन्दले एकैछिन ट्राभलिङहरू, घान्द्रुक, अब कतै कतै घुम्न जान पाउँछु कि भन्ने आशा राखेको छु। ठिकै छ, हाम्रो खुसीको लागि जाने हो नि त बाहिर, होइन र? हाम्रो परिवारको खुसीको लागि, सबैको खुसीको लागि जाने हो नि त बाहिर त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जानुपर्छ, ढिलो चाँडो एकचोटि नेपाल छोड्नुपर्छ। बट त्योभन्दा अगाडि चाहिँ हामी अब घर किन्ने सोच गरिरहेको छौँ, प्लानिङ गरिरहेको छौँ। अब हेरौँ, यदि भइहाल्यो भने चाहिँ गाउँतिरको घरलाई चाहिँ झ्यापझुप बेचबाच गरेर यताउति गरेर अनि हामी चाहिँ पोखरामा घर लिने भनिरहेको छौँ गाइज। किन भन्दाखेरि अब हामी गाउँ पनि फर्किँदैनौँ। अब मम्मीको रहर, मम्मीको खुसी हरेक कुराले बनायौँ।
त्यो नदेखाउने, देखाउने। नम्बरहरू छ नि त।
ए हो र? नितु दुवाडी फ्रम होम डेलिभरी छ अरे बर। गाइज देख्न सक्नुहुन्छ यहाँ म्याडमको चाहिँ पासवर्ड है रेडी भएको छ है। आमामा। कुन देश जान लाग्छौ?
इन्डिया।
इन्डिया जान लागेछिन् भाइ नितु त गाइज, अब देख्न सक्नुहुन्छ। ल चर्च खानौँ, ल चर्च छिटो छिटो। आमामा, यो जाडोमा खास खानुपर्ने चाहिँ यो हो कि पहिला चर्च। चिया खासै मिठो चाहिँ छैन है, कम्प्लेन छ यो चियामा। प्लिज अलिकति मिठो बनाउनु होला भन्न चाहन्छु म तपाईँलाई चिया। अनि यहाँ पासवर्ड देख्न सक्नुहुन्छ नितुको चाहिँ है। अब नितु बाहिर चाहिँ जान्छु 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 भनेर ऊ आफैले जिद गरेको हो। मेरो भनाइ चाहिँ के हो भने आफ्नै देशमा केही गरेर खाउँ, परिवारसँग रमाउँ, एक गाँस भए पनि मिठो, बरु मिठो नमिठो के कसो होला तर खाउँ, नेपालमै रमाउँ भन्ने चाहिँ मेरो सोच हो। म चाहिँ पर्सनल्ली भन्नुपर्दा बाहिर जाँदिनँ। यति पछिको टाइममा अब बाहिर भगवान्ले साह्रै दुःख दिएर नै डोराएछन् भने चाहिँ छुट्टै कुरा हो, नत्र भने चाहिँ मेरो चाहिँ बाहिर जाने रहर चाहिँ छैन गाइज है। म चाहिँ नेपालमै बसेर केही गर्न चाहन्छु। म नेपालमै बसेर एउटा आफ्नो सानो बिजनेस हुन्छ या केही हुन्छ, त्यो केही न केही गरेर चाहिँ म केही गर्न चाहन्छु, बट बाहिर चाहिँ म जान चाहदिनँ। अब जे जस्तो भए पनि अब नेपालमै बसेर केही गर्नुपर्छ। मैले चाहिँ देखेको अनुसार
म उता जान्छु, मिलेर गरौँ।
होइन, मेरो भनाइ चाहिँ के हो भने किन परिवारसँग एकछाक भयो नि मिठो नमिठो खाएर हाँसी खुसी भएर रमाएर बाँच्न पाइएको छ नि त। यो जीवनलाई हामीले बाहिर गएर दुःख गरेर दुनियाँ घोट्ने, दुनियाँ काम गर्ने, अर्काको टोयलेट कति सफा गर्नुपर्छ, कति गाह्रो छ बाहिर भन्ने ठाउँ। बाहिर पनि त पैसाको बुट फल्दैन नि त, बाहिर पनि त सजिलो छैन, बाहिर पनि जानलाई त्यति सजिलो त छैन नि त। त्यही भएर म बाहिर नजाऊ भन्छु क्या तिमीलाई, जति जे भए पनि होइन।
हुन्छ ल, म जान्दिनँ ल।
लाइफमा नेपालमै बसेर केही गर्छु, केही गर्न सक्छु भन्ने एउटा हौसला चाहिँ बनाउनु पर्छ। त्यो बनाएको छु मैले, मेरो परिवारसँग खुसी भएर बस्न पाऊँ भन्ने चाहिँ मेरो रहर, मेरो सपना हो। अब मेरो बुढीलाई बाहिर जान्छु जान्छु, बिहा गरेबाट हो गाइज, बिहा गरेबाट जान्छु जान्छु भने चाहिँ अब यदि बाहिर जान मन लाग्छ भने मेरो भन्नु केही पनि छैन, तर बाहिर चाहिँ नजाऊ भन्न चाहन्छु म चाहिँ, नजाऊ भन्न चाहन्छु, मेरो भन्नु चाहिँ त्यही हो है।
मेरो भन्नु केही छैन, तर बाहिर नजाऊ भन्न चाहन्छु।
ल अब हिटर हेर्नु त, हिटर प्लस तातो चिया, आहा कति यो जाडोमा।
त्यही माथि बुढी
त्यही माथि फेरि यहाँ घाम पनि लाग्दैन कि, यो यत्रो यत्रो बिल्डिङ, ठुल्ठुला बिल्डिङ छन् नि त स्वार्थीहरूका, अनि हाम्रो त अब अलि सानो सानो बिल्डिङ छन्, त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति झ्याउनै छ गाइज है।
कस्तो राम्रो आयो बल्ल, अघि टल्किरहेको थियो।
अब जस्तो भए पनि हाम्रो सानो घरलाई अब यो ठुल्ठुला बिल्डिङले छेका छन्, त्यही भएर घाम आउन पाउँदैनन्। घाम नआएपछि ऊ त्यहाँ थोरै यहाँ आउँछ, थोरै सेक्नलाई अलिकति बाहिर दौडिनुपर्छ, गाह्रो चाहिँ गाह्रै छ है, तर पनि हामी खुसी छौँ यो कुरामा। हजुर के भन्न चाहनुहुन्छ?
म पनि यता मेरो पनि अर्को गाई छुट्टै छ कि, म चाहिँ सन्तोषलाई तपाईँतिर देखाउनु न, चुप्पा खान चाहन्छु।
सो गाइज म चाहिँ एडिटिङ सिक्दैछु, अनि यता नितु चाहिँ मोहन बाबासँग बोल्दैछु नि, यहाँ देख्न सक्नुहुन्छ।
के भन्छ अरे त्यो रोको रोको सन्तोष। ए बाबा तपाईँलाई एउटा कुरा थाहा, मेरो पासपोर्ट बन्यो नि।
भिजा ला भनेर पनि उ गरे हौ, पासपोर्ट बनाएर विदेश जाने यताउति जाने।
विदेश नगएर कहाँ जानु त पासपोर्ट बनाएर बर्गर आउने, म प्लेनको टिकट काटेर। किन हो तपाईँलाई चाहिँ विदेश भनेपछि टाउको दुख्ने? अह आज
यामा किन ढिला गरेको कान्छ? उहाँ वास्तै गर्नु भएको छैन, हजुरहरूलाई चासो छैन र भनेछन्।
ल ल आज गरिदिन्छु। बाबा तपाईँलाई एउटा कुरा भनौँ? ए भन भन्नुभएको।
विदेश जान लार छोरी, विदेश जान लार रुन लाउनु भएको र।
नरुनु कि म जाँदिनँ अहिले, टाइम छ अझै।
ए मैले त आँसु झार्न त छोडेछु।
कहिलेदेखि झर्दैन आँसु?
आजकल त बाबाको मन पत्थरको भइसक्यो।
अनि मेरो बिहामा कसरी रुनुहुन्छ त?
किन रुने हो र अब?
यस्तो
किन
सन्तोष र म भित्र बसेर एकैछिन खम्पा खाइदियो।
बाबा अति नगर्नु न, कस्तो खम्बा हानिएर ज्वाइँलाई बिहा गर्न बोलाउने हो कि क्या गर्न बोलाउने हो?
नितु,
हजुर
छोरा मान्छेलाई रुन परे पनि खम्बाजा खान पर्ने, हाँस्न परे पनि खम्बाजा खान पर्ने, टेन्सन दूर गर्न पनि खम्बाजा खानु पर्ने। हामीले चाहिँ के खाने?
हामीले भात खाने भाँडा माझ्ने।
मेरो बुढा सुत्रिसक्यो।
चिसामा होइन?
ए बाबा अब त मेरो बुढा त सुध्रिसक्नु भयो, मासु छोड्नु भयो, जाँड रक्सी छोड्नु भयो, उहाँ त गुड म्यान भइसक्नु भयो।
आइमाईहरूलाई छोरा मान्छेलाई जस्तो पिर पर्दैन भन्न खोज्नु भयो होइन?
होइन, तिमीहरूले सुनेका आइमाईहरूलाई रुन पर्दा बिला यताउतिमा गए पनि आँसु झर्छ, भनेको चिज नल्याइदिए पनि आँसु झर्छ।
भयो बाबा भयो, तपाईँले ज्वाइँलाई उचाल्ने काम नगर्नु। मेरो बुढाले खम्बा खान छोडिसक्नु भयो। बाबा मेरो बुढाले खम्बा खान छोडिसक्नु भयो।
बधाई छ, बधाई छ। मैले पनि धीरे धीरे खाम्पा
तपाईँले अस्ति नै कसम खानुभएको थियो नि सन्तोषले छोड्दाको दिन छोड्छु भनेर।
बाबा मैले खान छोडेको है, पिउन छोडे होइन।
के सन्तोषको फोटो यहाँ हे, यो नि सन्तोषको फोटो त तिमीहरूले कुन कुन हेरे हौ?
खै कुन हो?
ग्रुपमा हालिदिएको छु।
कुन चाहिँ हालेछन् फेरि बाबाले?
कति राम्रो हुनुहुँदो रहेछ है। आहा, यताबाट हेर्दा पनि राम्रो, यताबाट हेर्दा पनि राम्रो, जेन्टलम्यान जस्तो।
जेन्टलम्यान, जेन्टलम्यान भएछु म त यार। म चाहिँ अब यहाँ म्याकबाट एडिटिङ सिक्दैछु, अनि हाम्रो यो पहिलाको सबै मेमोरिजहरू हो क्या बुढी र म चाहिँ त्यो गरेको। अनि यसलाई चाहिँ थोरै म अलिकति यताउति गरेर एडिटिङ सिक्दैछु।
अर्को चाहिएको बाबा?
सो यो एडिटिङ चाहिँ मैले सिकेर भ्याएँ भने चाहिँ बल्ल अनि स्टिल त्यहाँबाट चाहिँ बल्ल हुन्छ खै।
अब त दाँत त्यस्तो गर्न त पर्दैन, कसरी फेरि गर्नु त? अर्को चाहिएको अरे।
के भयो? को अर्को ज्वाइँ हो नि फेरि? आया।
बाबाको
एडिटिङहरू सिक्दैछु। सो एडिटिङ अब अलिकति बिस्तारै बिस्तारै कम्प्लिट पनि भइरहेको छ, बट त्यति अझै राम्रोसँग मलाई चाहिँ ल्यापटपबाट एडिटिङ गर्न आइरहेको छैन है। सो मैले चाहिँ अब अर्को उ त्यो प्रिमियर प्रोबाट सिकौँ कि क्यापकटबाट सिकौँ भइरहेको छ कि। क्यापकटको चाहिँ मेरो प्रो भर्जन हो, बट अहिले चाहिँ यो एकाउन्ट डिलिट भएको छ।
ल ल बाबा मम्मी, म नि खानासाना बनाउँछु है।
सो फेरि गर्नुपर्ने हुन्छ है। सो यो चाहिँ मलाई अलिकति सिक्न मन लाग्छ, हेरौँ अब के कसो हुन्छ। सो बिस्तारै सिक्दैछु मैले। यहाँ कति धेरै क्लिपहरू हालेर काट्न र हाल्न अनि म्युजिक एक्सपोर्ट गर्न सिकिरहेको छु क्या।
ल ल, बनाइदिनु।
जस्तै अब म्याकको चाहिँ यो भयो नि, यहाँ एउटा प्रेस गर्नुपर्दो रहेछ, प्रेस चाहिँ अलि झ्याउ रहेछ। सो यहाँबाट चाहिँ म सिक्दैछु, हेरौँ म्याकबाट सिकेँ भने चाहिँ मलाई एकदमै सजिलो हुन्छ।
देखाइदिनु त बुढा, हामी भागेको भिडियो, भाग्दा रातिको भिडियो है त्यहाँ, त्यो तपाईँको कार जाँदाखेरिको।
अनि सो यहाँ सुरुबाट छ है, यसरी चाहिँ मैले गरेको छु। यो चाहिँ हाम्रो फ्यामिली फोटो भयो के अरे पहिला होइन। अनि यो चाहिँ म पहिला बच्चा हुँदाको फोटो, यो चाहिँ मम्मी म फर्स्ट फर्स्ट सुरु सुरुमा टिकटक सिक्दाखेरिको यो चाहिँ गाइज है। अनि त्यहाँपछि चाहिँ फेरि नितुसँग लभ पर्दाको यो मेरो, अनि बुढाबुढी लभ पर्दा होइन मैले हालेको ल।
मैले हालेको भिडियो होइन यो कि तपाईँले?
अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तै थियो नि, मैले यस्तो यस्तो हाल्थेँ,
फर्स्ट टाइम भेट्दा गाइस यस्तो थिएँ म, दाँत हेर्नु न। अझ त आउनुहुन्न त।
यस्तो यस्तो टाइपको हाल्थेँ कि मैले गाइज है। ए अनि हामी भाग्ने बेला, यो चाहिँ भाग्ने बेला भागेर आउँदा भाग्दाखेरि जे होस् एकदम रमाइलो थियो क्या यो बेला चाहिँ गाइज है।
ल पर्दा यही कुर्ता गरेर आएको भन।
जे होस् यहाँ क्लिपहरू काट्न बिर्सेछु मैले, अलिक कपिराइट लाग्छ फेरि, धेरै लामो लामो भिडियो हुन्छ होइन।
यो हो, यो सिन्दुर हालेको राति।
ए सिन्दुर हाल्दाको रातिको भिडियो। अनि यो चाहिँ हामी यता सुरु सुरुमा आउँदाखेरि, अनि सुरु सुरुमा बुढाबुढी आउँदाखेरि यो पनि भर्खर भर्खर हाम्रो सुरु सुरुको मेमोरी हो क्या यिनीहरू चाहिँ। सो जे होस् राम्रो छ यो फोटोहरू, अब अझै सिक्नु धेरै कुराहरू छ है। सो म बिस्तारै बिस्तारै सिक्छु, अब हेरौँ एडिटिङहरू सिक्दैछु। यसमा चाहिँ अलिकति म्याकमा चाहिँ अलिकति झ्याउ छ कि यत्रो धेरै यो के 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 हालेर गर्नुपर्छ। सो यसले भन्दा यसलाई इयर ड्रप गर्ने र यसमा एक्सपोर्ट गर्ने सबै टाइमिङहरू चाहिँ मोबाइलले छिटो भ्याउँछ कि यसले भन्दा। तर यसमा चाहिँ अलिकति के हुन्छ भने तपाईँको भिडियोहरू अपलोड प्रोफेसनल टाइपले हुन्छ, अनि प्लस तपाईँहरूको एक्सपोर्टहरू पनि एकदमै छिटो हुन्छ क्या म्याकमा चाहिँ। सो म्याकमा काम चाहिँ धेरै फाइदा छ। र म्याकमा अब अर्कोचोटि चाहिँ मेरो युट्युबको स्यालेरी आयो भने चाहिँ मैले कभर हाल्छु, सिसा हाल्छु, अनि यहाँ गार्डहरू हाल्छु, माउसहरू हाल्छु, सबै हाल्छु। अहिले चाहिँ अब जस्तो छ हामीले किनाबाट यो म्याक अहिलेसम्म किनाबाट मैले झुटो नबोली भन्नुपर्दा एडिट कतिचोटि गरेँ, 15-20 चोटि एडिट गरेँ। इन्सर्टबाट कतिचोटि गरिसकेँ मैले, क्यापकटबाट मात्र नगर्ने गाइज, इन्सर्टबाट चाहिँ गर्छु है। अनि अहिलेसम्मकै हेर्नु न जस्ता तस्तै छ क्या म्याक। सो एकचोटि चाहिँ सेल गर्ने पनि सोचिरहेको थिएँ, बट अब तपाईँहरूलाई थाहा छ एक्सेसरिजहरूको त्यति धेरै पैसा आउँदैन, त्यो भएको कारणले गर्दा मैले सेल चाहिँ गरिनँ। अनि नितु चाहिँ आज बिहान बिहान चिया बनाएर दिनु, अनि आज तरकारीमा के खाने भन्दै थिइन्, अनि मैले भने पनिर खुवाउ मलाई पनिर।
अस्ति पनि पनिर ल्याइदिएको गाइज, यो बुढाले खालि पनिर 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 भन्नुहुन्छ, मलाई फेरि पनिरै मन पर्दैन।
लियोलाई के दियो बिहानबाट नडाडी भन, भगवान् कसम हो, माता राधा कृष्ण कसम।
भात। कसम। माता राधाकृष्ण। गाइज मैले चाहिँ एलिसलाई भुटिदिएको भात, अनि एलिसले पनि खानुभयो, अनि त्यही तातो थियो, त्यही लिएर थियो।
कराइरहेछ लियो, थाहा छ, गरिरहेछ। त्यसलाई भोक लागेन भने त्यसले गर्दैन, भोक लाग्यो भने गर्छ गाइस।
भोक लाग्यो भन्ने हुन्छ। नाटक त आज बुढा फेरि। गाइज अनि तपाईँहरूले चाहिँ कति फेक पेजहरूलाई फलो गरिरहनु भएको हुन्छ, हाम्रो रियल पेज चाहिँ
एउटै मात्र छ, 1,24,000 छ, एउटा फलोइङ छ, एउटा फलोइङ चाहिँ को छ, नितु छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पेज हो, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। यसमा हाम्रो भर्खर लेटेस्ट पोस्ट पनि यो आएको छ है, यसमा यो आएको छ, सबैजनाले गएर माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला।
सो गाइज म चाहिँ बेडहरू अलिअलि मिलाएँ। ल्यापटप देख्न सक्नुहुन्छ सन्तोषले र मैले चाहिँ अघि चियाहरू खाँदा ल्यापटप त्यहाँ थियो, त्यहीँ नै छ। अनि हामी चाहिँ खानाहरू खाएर बस्यौँ। गुड मर्निङ। यता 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 यता, ल पहिला म यहाँ गुड मर्निङ भन न।
गुड नाइट हुन लागिसक्यो। यहाँ हेर्न, जेलले चाहिँ के हो। Good night, good morning भयो।
good इभिनिङ भइसक्यो गाइज, किनकि हामीले खाना नै ढिला खाएको थियौँ। हामी रिल्सहरू बनाउन गएर आउँदाखेरि चाहिँ ढिला नै भएको थियो। अनि हाम्रो सन्तोष सर चाहिँ यता उहाँको चाहिँ खालि के उहाँले नन स्टप यसरी टिकटक गराउनुहुन्छ।
ए हाम्रै गीत हो क्या,
ए उहाँले चाहिँ यसरी एडिट गर्नुभएको रहेछ। यता हेर्नुहोस् त सर, तपाईँ त अघि भर्खरसम्म त सुत्नु भएको थियो नाइटीमा, अहिले त यस्तो राम्रो भएर रिल्स गराएर आउनुभएछ। उहाँ चाहिँ मैले भाँडा माझ्दै थिएँ, उहाँले रिल्स गराएर आउनुभयो। उहाँले अब गीत बजाइरहनुहुन्छ, भ्लग गरेर भन्ने उहाँको दिमागमै छैन के।
हाम्रै गीत हो, कपिराइट कसरी लाग्छ त?
लाग्दैन? ए लाग्दो रहेनछ गाइस, त सन्तोषले गीत आउनु भयो भने चाहिँ लाग्छ।
सुरेश दाइले दिए मात्र हुन् कपिराइट गाइज है। हामी बिहान बिहान उठ्यौँ, बुढाबुढी चिया सिया खायौँ आज होइन, अनि फ्रेस भएँ।
अब हामी बुढाबुढी अलि धेरै टाइम स्पेन्ड गर्छौँ कि है,
बुढी चाहिँ पहिला सुरु गरेर रिल्स बनाइन्, अनि मलाई एक्लै रिस उठ्यो होइन, अनि मैले पनि गएर बनाइदिएँ क्या।
त्यस्तो हो र? हो।
रिस उठेर हो।
तिमी विदेश जाने भन्छौ, अब मन दुख्छ नि त, अब के भयो।
मन दुखिरहेछ। अब चाहिँ गाइस सक्दोसम्म धेरै हामी बुढाबुढी टाइम स्पेन्ड गर्नुपर्छ हेर बुढा, त्यही भएर बिहान छिटो उठ। हामी हिजो राति पनि ढिलासम्म सुतेको है।
होइन नि त, अब सक्दो म तिमीसँग टाइम स्पेन्ड गर्दिनँ नि त। अब तिमी बाहिर गएपछि तिम्रो बानी लाग्छ अनि तिमीलाई बोल्न गाह्रो हुन्छ, त्यही भएर म बाहिर बाहिरै बस्छु अलिकति भन्नु र।
किन बाहिर बस्छु भन्नु न सिधै, किन त्यत्रो कुरा घुमा त?
कस्तो ल जे भयो नि हुन्छ नि त, कस्तो ल पछि बानी लाग्यो भने कति गाह्रो हुन्छ यस्तो।
कस्तो हुन्छ? बानी लगायो भने गाह्रो हुन्छ नि गाइस उसलाई चाहिँ, त्यही भएर बानी नलाउनको लागि जानुहोस् तपाईँ एक हप्ता दुई हप्ता कतासम्म घुमेर आउनुहुन्छ, घुमेर आउनुहोस्, रमाउनुहोस्।
सो गाइज, अनि अर्को कुरा चाहिँ म के भन्छु भने भ्लगमा कमब्याकै हुन सकिरहेको छैन कि, जस्तो अब आफूले पहिला जसरी बनाउँथेँ नि मैले भ्लगहरू, त्यो गर्न सकिरहेको छैन। अब गाउँको भ्लग छिटै आउँछ, म अब धादिङ जान्छु होला अलि पछि। धादिङ गएपछि घरमा रङसङ लगाएको अनि एलेक्सको लागि वर्तमानको लागि रेडी तयारीहरू के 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 हुन्छ त्यो सबै गर्दाखेरि चाहिँ हजुरहरूलाई हामी यस्तो स्पेसल भ्लग देखाउनेवाला छौँ। अब छिट्टै आउँदैछ एलेक्सको पनि वर्तमानको भ्लग। कतिजना खुसी हुनुहुन्छ हुनुहुन्न यी हेर्नु होला।
हो। अनि गाइज हामी चाहिँ अब आज चाहिँ अब म चाहिँ एकछिनमा निस्किन्छु, किनकि हामी चाहिँ घर हेर्न जानु लागेको, मालीपाटनमा छ अरे। ट्याक्क हाम्रो फ्यामिलीलाई हुने गाडी पार्किङ राख्ने ठाउँको घर छ अरे, ठिक्क रेन्जमा पनि छ अरे। हिँड्नु रे एकचोटि हेर्न। अब सन्तोष पनि जानुहुन्छ होला जान चाहिँ, किनकि आफू आफू बस्ने जस्तो कुरा सबै गरेर हेर्नुपर्छ है बुढा।
म जान्न होला, जान्न होला, जान्न होला।
मलाई हो यो मान्छे मन पर्दैन। कस्तो जिस्केको हौ, छिटो रेडी भयो। अनि अब के भन्न चाहनुहुन्छ त नि, अब बुढीको पासपोर्ट त आइसक्यो,
गाइस भ्लग भन्दा यो जाऊ रिल्स एक्सपोर्ट ढिलो हुन्छ।
भन्नु न भन्नु।
मेरो फुल 4K क्वालिटीमा हुन्छ। नितुको जम्मा कति हुन्छ त 480 क्लिपमा हुन्छ। त्यो गरेर मैले रिल्स बनाउँछु, तपाईँहरू लाइक चाहिँ नितुलाई गर्नुहुन्छ, ठिकै छ नि त।
अरू होइन, तपाईँलाई कस्तो लागिरहेको छ त, के भन्न चाहनुहुन्छ? म अहिले जाँदा ठिक होला कि अलि समयपछि जाँदा ठिक होला कि?
होइन मेरो भनाइ त सकेसम्म नजाऊ, परिवारहरू सँगै भएको होइन, किन भन्दा बाहिर पनि त अब पैसाको बुटो त फल्दैन नि त, कति गाह्रो कति दुःख छ मान्छेलाई होइन। अब सबैले त्यो बिचरा यहाँबाट कति आशा राखेर गएको हुन्छ, उहाँ गएर रुनु परेको छ आफ्नो आमा बाउलाई सम्झिँदै, बरु मलाई नेपाली ठिक थियो, बरु दुई चार पैसा कमाए एक छाक खाए पनि नेपालै बस्न पायो हुन्थ्यो भन्ने पनि त छ नि त। त्यही भएर अलिकति दुःख चाहिँ लाग्छ।
सो गाइस चाहिँ यो मेरो बुढालाई र मेरो बाबालाई चाहिँ म विदेश जाने कुरामा खासै ऊ हिटर लाएर बस्न सुरु भइसकेको छ गाइस, उहाँको चाहिँ देख्न सक्नुहुन्छ।
उहाँको त कामै, उहाँ त सिकाउनु भएको नि त खतरा खतरा डाइलग।
के के सिकायो अरे?
तपाईँको बुढीलाई सिकाउनु चाहिँ पर्दैन नि, फेरि नचाहिने चाहिँ नबोल्नु नि, हेर्नु नि।
के जस्तो रहेछ रे यार,
बहिनीलाई चाहिँ हेप्ने के जति बेला पनि।
के जस्तो रहेछ रे यार।
मैले तपाईँको बुढीलाई केही सिकाएको छैन, तपाईँको बुढी बच्चा होइन, मैले जे सिकाएँ त्यही सिक्ने।
सिकिन् त, सिकिन् त,
अनि म बच्चा हो बुढा।
त्यसो भए मैले यसलाई राम्रो मैले राम्रो कुरा सिकाउँदा चाहिँ यसले किन सिक्दिनँ त?
मैले बच्चामा उसलाई बिहा गरेर लिएर आएको नि त।
नराम्रो कुरा चाहिँ नराम्रो कुरा यसले छिटो सिक्छ।
सिकाउँदा सिक्छ त्यसले त, सिकाउन त सिक्छ नि त।
त्यो नराम्रो कुरा नि मैले सिकाएको होइन, मलाई भन्न नि आउँदैन के।
यसले हतार भएर साँचो चाहिँ बोल्छु कि यसले नराम्रो कुरा सिक्दिनँ भन्छ, यसले सिकाएको त हैछ नि गाइस नराम्रो कुरा पनि।
पाप लाउँदैन अर्का बुढीलाई जे पायो सिकाउन।
म अब तपाईँको बुढीसँग हिँड्दिनँ।
तिम्रो ब्रेकअप भयो भन्दैमा लसुन के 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 सुनाउने, सिकाउने,
मेरो कहिले लभ परेको थियो र ब्रेकअप हुनु।
सुन के बुढा लसुन होइन
लसुन भन्न सिकाउने, घरि के भन्न सिकाउने, घरि
आजको दिनबाट अहिलेको टाइमबाट म तपाईँको बुढीसँग हिँड्दिनँ।
ओके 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 ओके।
3:45 भएकोसम्म म घर जान्छु।
गाइस, यसले यति धाक लाउँछ, यति धाक लाउँछ, अनि यसरी सुत्न म अब घर जान्छु भन्छ। राति सुत्ने बेलामा, अहिले त्यहाँ राति सुत्ने बेलामा यसलाई केही कुरामा चित्त बुझ्दैन, भोलि त म घाम नहसाउँदै बिहानै घर जान्छु भन्छ, उठ्दा फेरि उठ्दा घामै हस्ताइसकेको हुन्छ।
अन्त हिजो बस्दिनँ नि घर जान्छु भन्छ यार। हिजो पनि रातभरि भौतारिरहेको थिएँ तिमी यता सुत्दाखेरि।
अँ
भौतारिरहेको थिएँ कति बेला भयो यो मेरो मर्ने हो र म बाँच्नै नसक्ने हो र।
म रहेछ त
तर मर्छिस् क्या साथी? ए भनेपछि म जाँदिनँ अब तँसित। यसले मलाई त्यस्तो कसरी भने कि यो बिना म मर्ने हो र अरे के गाइस, हेर्नु न, म जाँदिनँ है तँसित अब हेर।
अहिले त अफ क्यामेरामा के के भन्छु मैले अन क्यामेरा भने त्यति फरक।
सो गाइज अनि मैले चाहिँ टिकटक हेर्दै थिएँ कि यहाँ चाहिँ आजभोलिको न्यू मोडलहरूको यहाँ तुन्न तुन्न एकछिन कान्छा, हाम्रो क्रेजी टिममा चाहिँ नयाँ दुईजना मोडल थपिनु भएको छ। यहाँ आउनु भिडियो हेर्न छिटो, यहाँ हेर्नु।
ए
यहाँ अर्को हेर्नु न, उहाँहरू चाहिँ नयाँ मोडल हो हाम्रो क्रेजी टिमको चाहिँ गाइज।
खै यो चाहिँ हेर,
आज भोलि हामी मात्र उठ्दा बित्तिकै टिकटक गराउने होइन,
चान्स चाहिँ पाएँ।
यो युवाहरू बरु सुतेर बस्छन्, बुढीहरू बरु काम गर्छन्।
मम्मीहरू पनि। यी अहिलेको युवाहरू यसरी सुतेर बस्नुहुन्छ गाइस, तर हाम्रो मम्मीहरू फुल एनर्जीको साथ भिडियो कल हान्नु मम्मीलाई चाहिँ भिडियो कल हान्न त्यहाँ।
लक्ष्मीले हालिदियो नि, त्यही भएर सुरुमै हाँसेको कमेन्ट गरेको लक्ष्मी।
मम्मीलाई भिडियो कल गर्न जिस्काम हे छिटो गर हौ। गाइस, हाम्रो हिमाल भाइ यति अल्छी भएको छन्, खालि सुत्छन्। उठ्दा बित्तिकै फेरि यसरी जुत्ता लाएर रेडी भएर बस्छन्। कहाँ जान ल हो? कहाँ अरे?
कहीँ जानु छ।
छिटो गर।
कति ढिलो भ्लगै एक्सपर्ट भए जस्तो गऱ्यो यार।
किन किन त्यस्तो भिडियो हालेको भन? किन सुन्नु न मम्मी, तपाईँको ए यस्तो भन्नु, तपाईँले मम्मी हाम्रो गीतमा हाल्नु भएन, तपाईँको आइडीमा त कपिराइट लागेको छ, मैले भर्खर हेरेको भन्ने।
के भन्नु
ओ मम्मी तपाईँको आइडी के भएको भन्नु, के भन्नु त भिडियो केही पनि देखाएन त कपिराइट लागेछ भन्दै।
मेरो मम्मीलाई किन हालेको र झन् त्यस्तो कि
मेरो मम्मीलाई किन हालेको र झन् भनिदिने।
फिल्ममा पराउँछ र भन्यो नि, इस तैँले मात्रै बनाउने हो, हामीले चाहिँ बनाउनु हुँदैन भन्थ्यो।
लक्ष्मीलाई हान लक्ष्मीलाई
के भनिदिने कान्छ?
पहिला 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 त्यो भन्ने अनि अर्को बल्ल पछि भन्ने, पहिले भन्यो भने त अनि
मेरो मम्मीलाई किन हालेको र भन्ने।
पछि के पछि
ए म त सुरुमै त्यही भन्ने रहेछु र। अब मम्मी त लक्ष्मीलाई पनि, लक्ष्मीलाई किन तेरो मम्मीले हाल्नु हुन्न र, किन हामी दिदीबहिनी भिडियो बनाउनु हुन्न र, कसरी भने के ल हेर्नुहोस् त मुना भनेर त्यहाँ कति कुरा भयो। लक्ष्मीलाई घर के लक्ष्मीलाई।
उठाउने मान्छे।
गाइस मम्मीहरू चाहिँ रिसाएर बुम हुनुभयो, किनकि हामी चाहिँ एक ठाउँमा जानु छ। भोलिको भ्लग हेरेर तपाईँहरूले थाहा पाउनुहुन्छ हामी कहाँ जान लागेको भनेर चाहिँ। उ छिटो मम्मीलाई दिए त भने।
ओए मुना सुड्डीलाई दे त, काम छ के त, सेन्टी नबन हुँदैन म।
देन लक्ष्मी उता आएको सेड्युल
ओके हातमा समात न म कस्तो ठाडो बोलियो। किन त्यो गीतमा हालेको साईको जस्तो कपिराइट हाने हो गीतमा?
सेड्युल कपिराइट हाने मम्मी। अनि त्यो सुड्डीलाई किन हालेको झन् पुरै टिकटकले डिलिट गरिदिनु ला टिकटकै सोध त।
हाम्रो मम्मीलाई किन हालेको, डिलिट गरिदिन्छ टिकटक।
त्यो सुड्डीलाई हाल्यो भने त डिलिट हुन्छ कि टिकटक?
अब तिम्रो आइडी त अब उड्छ उड्छ अहिले एकछिनमा हुँदैन।
अब उठ्छ। सुड्डी किन आएको तिमी टिकटकमा?
हामी भ्लगमा छौँ, अब जे भन्नु छ भन्नुहोस्।
तिमीहरू दुइटाले सन्तोष दाईको कट्टु लाएर नाच, हामी ल्याइदिन्छौँ।
कट्टु हामी किन हाम्रै साइजको।
ल ल ल ल ल
सो गाइस देख्नु भयो नि, हामी युवाहरूको त्यत्रो जोस छैन, आन्टीहरूको यस्तो जाडोमा कट्टु लाएर नाच्ने जोस, अझ कट्टु लाएर नाच्ने, अब हामी भाइरल हुने हो अरे। देख्नुभयो नि गाइस कति रमाइलो हुन्छ, कति के हुन्छ भनेर। सो गाइस म चाहिँ अब एक ठाउँमा निस्किन आँटेको, त्यही भएर म भ्लगको इन्डिङतिर छु। मलाई चाहिँ इन्डिङ चाहिँ मजाले गर्नु मन लाग्छ, किनकि तपाईँहरूलाई बुझाएर अनि म चाहिँ अब कुन ठाउँ जान लागेको भनेर चाहिँ सबैजनाको इच्छा छ नि त मनमा। अब हिजो त्यो भ्लग हालिसकेपछि जाउँ न झिक, त्यहीँ हौ, दुइटै झिक है, अनि यतै लिएर आऊ, दुइटै ज्याकेट पनि ऊ पनि।
तैँले फेरि उस हाले जस्तो भित्र
अनि कहाँ जानु लागेको भनेर इच्छा छ बुझ्नको लागि, त्यो चाहिँ मैले अहिले भन्दिनँ। मैले अघि तपाईँहरूलाई भनि नै हालेँ, केही कुरा चाहिँ सिक्वेन्स भनेको होइन, त्यो एकैछिनलाई चाहिँ केही कुरा नभन्ने भन्ने कुरा भइरहेको छ, किनकि मेरो बुढा र बाबाबाट चाहिँ बाहिर जानको लागि अलाउड छैन। बाबाले चाहिँ अब दसैँमा टिका फुकाउने भनेर कति कुराहरू गर्नुभएको छ नि त, त्यही भएर पनि छैन। अनि कान्छाले पनि अब केही समयसँगै बस्ने, एलिसको वर्तमानहरू गर्ने, भर्खरै एलिसले मम्मी चिन्न लागेको छ, भर्खरै तिमीलाई मम्मी भन्न लागेको छ, अहिले तिमी यसै छोडेर जाँदा उसलाई नि गाह्रो हुन्छ, अब उता गएपछि बोल्ने टाइमहरू हुँदैन त, अब त्यो कुराहरू भइरहेको छ। त्यही भएर चाहिँ अब योचोटि चाहिँ अब के हुन्छ, अब आफूले भने जस्तो नि हुँदैन सबै। अब कुनै दिन अब जान्छु जान्छु भनेर आत्तिरहेको थिएँ, अब आज सबैजनाको कुरा सुन्दा एक मनले हो पनि, अब भर्खरै मलाई मम्मी मम्मी भन्न लागेको छ, फेरि म भर्खरै यसरी गइदिँदा के होला उसको मनमा। अब मम्मी भर्खरै चिन्न लाग्यो क्या एलेक्सले, भर्खरै हो मलाई अहिलेको टाइममा मात्र हो क्या रिसेन्टमा एलेक्सले मलाई मम्मी भन्न लागेको पनि, त्यो पनि कति बेला कति बेला मात्र, नत्र नितु भन्ने अब अरू जे भन्छन् त्यही भन्ने गर्थ्यो नि त। त्यही भएर अलिकति कस्तो कस्तो चाहिँ लागिरहेको छ गाइज। सो तपाईँहरूले पनि एकचोटि कमेन्ट गरिदिनु होला म अहिले जाँदा ठिक हुन्छ कि नै। अनि सन्तोषले चाहिँ अब अहिले मेरो बेबी लसपछि हेल्थ पनि राम्रोसँग गराएको छैन, त्यही भएर राम्रोसँग त्यहीँ छ दुइटै हुरी जाँदा राम्रोसँग भित्रै के भित्र दराजभित्र राम्रोसँग, एउटा भित्र एउटा बाहिर छ, राम्रोसँग देखाएर मात्र जाने भनेको छन्।
तुलसी कहाँ हुडी नै पाइनँ।
अब आफ्नो हेल्थ पनि हेर्नु पऱ्यो। त्यही माथि मलाई चाहिँ एलिसको चाहिँ अति लाग्छ, अनि बाबाबाट नि अलाउड छैन गाइज, त्यही भएर सोच्नु सकेको छैन। अनि कुन ठाउँ भनेर चाहिँ म तपाईँहरूलाई बिस्तारै भनि नै रहन्छु, पेपर आएपछि देखि नै हाल्नुहुनेछ गाइज। सो त्यही हो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अरू कुरा चाहिँ भोलिको भ्लगमा सबै कुरा थाहा पाउनुहुनेछ। So thanks for watching my video, guys. Love you all.